Hello and a very good evening. नमस्कार, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ and welcome to the show Sports World.
कार्यक्रम स्पोर्ट्स वर्ल्डमा आज हामी आइसकेका छौँ अलिसासँगै हिमविक्रम। कार्यक्रममा हामी साताभरका राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका प्रसङ्गहरू तपाईँमाझ प्रस्तुत गर्ने गर्छौँ।
कार्यक्रम स्पोर्ट्स वर्ल्ड हामी सुरु गर्छौँ नेसनल स्पोर्ट्स अपडेटबाट र सेकेन्ड हाफमा तपाईँ माझ अन्तर्राष्ट्रिय यानि कि इन्टरनेसनल स्पोर्ट्स अपडेटहरू तपाईँलाई दिने गर्छौँ। सो कार्यक्रम सुरु गरौँ नेसनल स्पोर्ट्स अपडेटबाट।
सुरुमा क्रिकेटको पालो। एसएससी अन्डर 19 क्रिकेट च्याम्पियनसिपका लागि 28 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको छ। राष्ट्रिय टिमका मुख्य प्रशिक्षक जगत माटा र अन्डर 19 टिमका प्रशिक्षक विनोद दासको छनौट कमिटीले प्रतियोगिताका लागि प्रारम्भिक टोलीको छनौट गरेको हो। टोलीमा सन्दीप लामिछाने, अनिल कुमार शाह, सन्दीप सुनार, दिपेन्द्र सिंह ऐरी, ललित नारायण राजवंशी, प्रकाश केसी, पवन सर्राफ, रोहित कुमार पौडेल, रिजन ढकाल, प्रणित थापा मगर, शहाब आलम, अदिल खान, मोहम्मद आसिफ शेख, किशोर महतो, विक्रम कुमार भूषाल र सन्दीप जोरार भएका छन्।
त्यस्तै रसिद खान, सुशान्त सिंह थापा, नन्द यादव, कमल सिंह ऐरी, सुमित महर्जन, जितेन्द्र सिंह ठकुरी, मिनास थापा, यसै गरी अङ्कित सुवेदी, हरि चौहान, अविनाश कर्ण, भीम सार्की र रविन्द्र जङ शाही टोलीमा अटाएका छन्। एसियालाई दुई भागमा विभाजन गरेर आइसिसीले गर्न लागेको पूर्वी क्षेत्रीय प्रतियोगितामा नेपाल समावेश छ। प्रतियोगिता अर्को महिना मलेसियामा भदौ 23 देखि असोज 1 गतेसम्म सञ्चालन हुँदैछ।
राष्ट्रिय पौडी प्रतियोगिताको 20औं संस्करण आगामी बिहिबार सुरु हुने भएको छ। ललितपुरको साधुबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरको पौडी पोखरीमा हुने प्रतियोगितामा 3 विभागीय सहित 5 विकास क्षेत्रका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 144 खेलाडीको सहभागिता रहनेछ। प्रतियोगितामा 95 पुरुष र 49 महिला खेलाडीले विभिन्न 21 स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। दुई दिने प्रतियोगिता नेपाल पौडी सङ्घको आयोजनामा हुन लागेको हो।
पौडीकै अर्को प्रसङ्ग तपाईँहरूमा राख्नुपर्दा कीर्तिमानी स्विमर गौरीका सिंहलाई अस्वाभाविक रूपमा नेपाल पौडी सङ्घले रोक्ने प्रयास गरिरहेको छ। सीमित स्पर्धामा मात्र खेल्न पाउने विश्वमै कतै नभएको नियम लागू गर्नेदेखि प्रतियोगिता सार्नेसम्म हरकत सङ्घले गरिरहेको छ। 12औं दक्षिण एसियाली खेलकुद सागमा 1 रजत र 3 काँस्य सहित कीर्तिमान 4 पदक जितेकी 14 वर्षीय गौरीका परिवारसँगै लन्डनमा बस्छिन्। गत वर्ष ब्राजिलमा भएको रियो ओलम्पिकमा सबैभन्दा कम उमेरकी खेलाडीका रूपमा विश्वमै चर्चामा आएकी उनी उतै प्रशिक्षण गर्छिन्। पौडी सङ्घका अध्यक्ष अशोक बज्राचार्यले राष्ट्रिय प्रतियोगिता भदौ 1 गतेदेखि हुने 3 महिना अघि जानकारी गराएका थिए। त्यसैले गौरीका बेलायतमा इङ्ग्लिस एज ग्रुप च्याम्पियनसिपको फाइनल चरण र ब्रिटिस ओपन वाटर च्याम्पियनसिप छाडेर 2 वर्षपछि स्वदेशमा प्रतिस्पर्धा गर्ने योजना बनाएर 22 साउनमा स्वदेश फर्किन्। नेपाल पौडी सङ्घले साउन 31, 32 र भदौ 1 गते सातौं NSA cup swimming championship आयोजना गर्ने भन्दै साधुबाटोस्थित पौडी परिसरमा 1 महिना अघि नै ब्यानर टागेको थियो। त्यसमा खेलाडीले नाम दर्ता गर्ने अन्तिम मिति 26 साउन तोकिएको थियो।
च्याम्पियनसिप नजिकै जाँदा प्रतियोगिता नै एक महिना पछाडि सार्ने पौडी सङ्घकै केही पदाधिकारीले बताइरहेका थिए, तर औपचारिक रूपमा भने कोही बोलेका थिएनन्। त्यसैले गौरीकाले प्रतियोगितामा सहभागी हुन प्रवेश फारम पाऊँ भनी सङ्घ, राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयमा निवेदन समेत दिएकी थिइन्। चर्को आलोचना बेहोर्न थालेपछि पौडी सङ्घको बैठकले शुक्रबार राष्ट्रिय पौडी प्रतियोगिता भदौ पहिलो साता गर्ने निर्णय गर्दै उपाध्यक्ष गीता राणाको संयोजकत्वमा आयोजक समिति समेत बनाएको थियो। गत आइतबार आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिता भदौ 1 र 2 गते सञ्चालन गर्ने उल्लेख गर्दै राणाले प्रतियोगितालाई समावेशी बनाउन एक खेलाडीले 4वटा स्पर्धामा मात्र खेल्न पाउने भन्दै जानकारी गराएकी थिइन्।
एसियन कप छनौटको तयारीमा जापान भ्रमणमा रहेको नेपाली राष्ट्रिय टिमले आइतबार गाम्बा ओसाकाको अन्डर 23 टिमसँग 1-1 को बराबरी खेलेको छ। जेग्रिन साइकामा भएको खेलमा जापानी टिमले नेपाललाई दबावमा राख्दै सुरुवाती अग्रता लिएको थियो, तर नवयुग श्रेष्ठले 34औं मिनेटमा गोल गर्दै नेपाललाई बराबरीमा पुर्याएका थिए। 8 दिने भ्रमणमा 5 खेल खेल्ने योजनामा रहेको नेपालले अब बिहिबार क्वाइन्सेई गकुन युनिभर्सिटीसँग प्रतिस्पर्धा गर्नेछ।
स्पोर्ट्स वर्ल्डमा अब हामी कुरा गर्छौँ पल्सर स्पोर्ट्स अवार्डको विशेष प्रस्तुति। पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल चोइस अवार्डको मनोनयन सार्वजनिक गरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले काठमाडौँमा आज एक कार्यक्रमको आयोजना गरी पिपल चोइस अवार्डको उत्कृष्ट 5 खेलाडीको मनोनयन सार्वजनिक गरेको छ। मञ्चका सचिव राजु घिसिङ संयोजकत्वको छनौट समितिले तयार पारेको वर्षको चर्चित खेलाडीको सूचीमा क्रिकेटका दिपेन्द्र सिंह ऐरीदेखि फुटबलका सुजल श्रेष्ठसम्म अटाएका छन्।
त्यस्तै पौडीबाज गौरीका सिंह, एथलेटिक्सकी कान्छी माया कोजु र जुडोकी फुफु लामु खत्री पिपल्स चोइस अवार्ड विधाको मनोनयनमा परेका छन्। एसएमएस भोटिङ र यसैगरी फेसबुक लाइकका आधारमा सर्वाधिक भोट प्राप्त गर्ने खेलाडीले पिपल्स चोइस अवार्ड जित्नेछ। अवार्ड विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्नेछ।
भोटिङ र फेसबुक लाइक आजबाट सुरु गरिएको छ। मनोनयनमा परेका खेलाडीलाई तपाईँले भदौ 25 गते राति 12 बजेसम्म भोटिङ र फेसबुक लाइक गर्न सक्नुहुनेछ। 4 फेसबुक लाइकलाई एक भोट मानिने आयोजकले प्रश्न पारेको छ। खेलाडीलाई भोट गर्न म्यासेज बक्समा जानुहोस् र पल्सर लेखेर एउटा स्पेस छाड्नुहोस् र खेलाडीको नामको अगाडिको अक्षर र थरको अगाडिको अक्षर टाइप गरी 33131मा तपाईँले पठाउन सक्नुहुनेछ।
नेपाल खेलकुद पत्रकार मञ्चले प्रत्येक वर्ष आयोजना गर्दै आएको नेपाली खेलकुदकै सर्वाधिक प्रतिष्ठित अवार्ड प्रतियोगिता भदौ 26 गते हुनेछ। And make sure you vote for your favorite player. र यसको बारेमा थप जानकारी हामी आजको कार्यक्रम स्पोर्ट्स वर्ल्डमा दिनेछौँ, राइट?
र सबैभन्दा सुरु गर्छौँ हामीले मनोनयनमा परेका उत्कृष्ट 5 खेलाडीको विशेषताबाट। उनीहरूले गत वर्ष के के गरे त नेपाली खेलकुद क्षेत्रका लागि? सुरुमा रहेका छन् दिपेन्द्र सिंह ऐरी, उनी क्रिकेटबाट रहेका छन्।
2073 सालमा नेपाली टिमका लागि सर्वाधिक 357 रन बनाएका थिए उनले। 4 अर्धशतक, 4 विकेट लिएका थिए।
त्यस्तै राष्ट्रिय टिमबाट 5 खेलमा उनले 211 रन बनाएका थिए, जसमा 3वटा अर्धशतक समेत रहेको थियो।
यसैगरी विश्व क्रिकेट लिग च्याम्पियनसिपमा केन्यासँग 62 रन, यसैगरी इमर्जिङ टिम्स कप बङ्गलादेश विरुद्ध 56 रन र यसैगरी हङकङ विरुद्ध not out 60 run तथा अन्डर 19 एसिया कपमा श्रीलङ्कासँग उनले 90 रन बनाएका थिए।
तपाईँलाई दिपेन्द्र सिंह ऐरी मनपर्छ भनेपछि तपाईँ एसएमएस भोटिङ गर्न सक्नुहुन्छ उनका लागि। तपाईँ आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस् र पल्सर टाइप गर्नुहोस्, PULSAR र एउटा स्पेस छाड्नुहोस् र DA type गरेर तपाईँले 33131मा पठाउन सक्नुहुनेछ।
हामीसँग अर्को नोमिनेसनमा परेकी छिन् गौरिका सिंह स्विमिङबाट, रियो ओलम्पिककी सबैभन्दा कान्छी खेलाडी, 13 वर्ष 255 दिन।
रियो ओलम्पिककी सबैभन्दा कान्छी खेलाडीका रूपमा उनी विश्व प्रसिद्ध समेत भएकी थिइन् र अन्तर्राष्ट्रिय मिडियाहरूले ओलम्पिककी सबैभन्दा कान्छी खेलाडीका रूपमा नेपालकी गौरिका सिंहलाई विश्वभर नै प्रचार गरेको थियो।
12 दक्षिण एसियाली खेलकुदमा 1 रजत र 3 काँस्य पदक जितेकी थिइन् गौरिका सिंहले।
त्यति मात्र होइन, उनले राष्ट्रिय कीर्तिमान बनाएकी छिन् 30 पटक।
Well, so if you want to vote for Gaurika Singh, all you have to do is type Pulsar, PULSAR, space GS and send it to 33131.
त्यस्तै नोमिनेसनमा परेकी अर्की खेलाडी छिन् एथलेटिक्सकी कान्छी माया कोजु। उनले म्याराथन र हाफ म्याराथनमा राष्ट्रिय कीर्तिमान बनाएकी छिन्।
5वटा हाफ म्याराथनमा उनी पहिलो भएकी थिइन्।
त्यति मात्र नभएर उनी सातौं राष्ट्रिय खेलकुदमा 2वटा स्वर्ण र एउटा रजत पदक प्राप्त गर्न सफल भएकी थिइन्।
काठमाडौँ म्याराथनमा 2 घण्टा 55 मिनट 57 सेकेन्डको राष्ट्रिय कीर्तिमान सहित उनले स्वर्ण पदक पनि जितेकी थिइन्।
त्यति मात्र नभएर पिकाथन हाफ म्याराथनमा 1 घण्टा 18 मिनट 26 सेकेन्डको राष्ट्रिय कीर्तिमान सहित उनले स्वर्ण पदक जितेकी थिइन्।
न्यू टाइपे सिटी म्याराथनमा उनी 11औं भएकी थिइन्। उमेर समूहमा उनी पहिलो भएकी थिइन्।
एथलेटिक्सकी कान्छी माया कोजुलाई तपाईँ पल्सर स्पोर्ट्स अवार्डको पिपल चोइस अवार्डबाट जिताउन चाहनुहुन्छ भनेपछि तपाईँले पल्सर टाइप गर्नुहोस् र एउटा स्पेस छाड्नुहोस्, के के लेखेर 33131मा पठाउन सक्नुहुनेछ।
अर्को नोमिनेसनमा पर्न सफल रहेकी छिन् जुडोबाट फुफु लामु खत्री।
रियो ओलम्पिकमा सहभागी भएकी फुपू लामु खत्री नेपालकी त्यस्तै एउटा खेलाडी हुन् जसले पुरा समय प्रतियोगितामा 4 मिनट टिकेकी थिइन्।
17औं जुनियर एसियन च्याम्पियनसिप कोचीमा काँस्य पदक जितेकी थिइन् उनले।
त्यति मात्र नभएर उनले सातौं राष्ट्रिय खेलकुदमा आफ्नो स्पर्धामा स्वर्ण पदक समेत जितेकी थिइन्।
यसैगरी 22औं एसियन जुडो च्याम्पियनसिपमा उनले सहभागी भएकी थिइन् उज्बेकिस्तानमा।
तपाईँ यदि फुपू लामु खत्रीलाई पिपल चोइस अवार्डबाट जिताउन चाहनुहुन्छ भनेपछि म्यासेज बक्समा जानुहोस्, PULSAR Pulsar type गर्नुहोस्, एउटा स्पेस छाड्नुहोस् र फुपूको P र खत्रीको के टाइप गरेर तपाईँ 33131मा पठाउन सक्नुहुनेछ।
अर्को नोमिनेसनमा पर्न सफल रहनुभएको छ फुटबलबाट सुजल श्रेष्ठ।
सुजल श्रेष्ठको नाम यसकारण पनि समावेश गरिएको छ किनकि उनले एएफसी सोलिडारिटी कप च्याम्पियन राष्ट्रिय टिमका उनी महत्त्वपूर्ण सदस्य थिए।
मनाङ मर्स्याङदी क्लबलाई दुहबी, खप्तड, यसैगरी आहारारा र झापा गोल्ड कप उपाधि दिलाउन उनले महत्त्वपूर्ण योगदान दिएका थिए।
त्यति मात्र नभएर उनले राष्ट्रिय टोलीबाट सोलिडारिटी कपको फाइनलमा मकाउ विरुद्ध निर्णायक गोल समेत गरेका थिए।
दुहबी गोल्ड कपका सर्वोत्कृष्ट खेलाडी उनी रहेका छन् भने आहारारामा उनी उत्कृष्ट मिडफिल्डर रहेका थिए।
त्यति मात्र नभएर सेकमल इन्टरनेसनल कपमा सेमी फाइनल पुग्ने टोलीका उनी महत्त्वपूर्ण सदस्य समेत रहेका छन्।
To vote for Sujal Shrestha, type गर्नुहोस् पल्सर, स्पेस SS type गर्नुहोस् र सेन्ड गर्नुहोस् 33131मा।
यो त भयो पल्सर स्पोर्ट्स अवार्डको पिपल चोइस अवार्ड अन्तर्गत आज सार्वजनिक गरिएका 5 जना खेलाडीको मनोनयन। तपाईँलाई आफूलाई मनपर्ने खेलाडीलाई तपाईँ यो अवार्डबाट जिताउन सक्नुभयो भनेपछि तपाईँको मनपर्ने खेलाडीले जित्नेछन् एउटा मोटरसाइकल र उनी बन्नेछन् वर्षकै सबैभन्दा लोकप्रिय र चर्चित खेलाडी।
And not only that him, हामीले दिएको भोटिङले उहाँहरूलाई चाहिँ अझ पनि मोटिभेसन, इन्सपिरेसन मिल्नेछ।
त्यही भएर नेपाली खेलकुदकै सर्वाधिक प्रतिष्ठित र सबैभन्दा चर्चित अवार्ड कार्यक्रममा यदि तपाईँ आफ्नो खेलाडी, आफूलाई मनपर्ने खेलाडीलाई जिताउन चाहनुहुन्छ भनेपछि तपाईँले भोटिङ गर्न सक्नुहुनेछ एसएमएस मार्फत र तपाईँले त्यति मात्र नभएर नेपाल खेलकुद पत्रकार मञ्चको फेसबुक पेजमा गएर तपाईँ लाइक पनि गर्न सक्नुहुनेछ र डेफिनेटली चारवटा लाइकको फेसबुक लाइकको एउटा भोट गनिनेछ।
Well, on that note, कार्यक्रम स्पोर्ट्स वर्ल्डमा पालो कमर्सियल ब्रेकको ब्रेकपछि सेकेन्ड हाफमा हामी तपाईँहरूमाझ इन्टरनेसनल स्पोर्ट्स अपडेटको साथमा उपस्थित हुनेछौँ। So stay tuned. Welcome back. Radio Kantipur radio राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज र www.radiokantipur.ekantipur.com मार्फत तपाईँ हामीलाई देश विदेशबाट सुन्दै हुनुहुन्छ।
कार्यक्रमको नाम हो स्पोर्ट्स वर्ल्ड। आउने गर्छ हरेक सोमबार बेलुका 6 बजेदेखि 6:30 सम्म।
र कार्यक्रम स्पोर्ट्स वर्ल्डमा अहिले सेकेन्ड हाफको पालो भएको छ। सेकेन्ड हाफमा तपाईँहरूमाझ इन्टरनेसनल स्पोर्ट्स अपडेट हामी लिएर उपस्थित हुनेछौँ।
र सुरु गरिहालौँ इङ्ग्लिस प्रिमियर लिगको नयाँ प्रसङ्गबाट। इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन गत शुक्रबारबाट सुरु भएको छ। सिजनको पहिलो खेलमा आर्सनलले लेस्टर सिटी माथि जित दर्ता गर्दै विजयी सुरुवात गरेको छ। प्रिमियर लिगको यो 26औं सिजन समेत रहेको छ। घरेलु मैदानमा भएको खेलमा लेस्टर सिटीलाई 4-3 हराउँदै आर्सनलले प्रिमियर लिगको सन् 17-18 सिजनको विजय सुरुवात गरेको हो। अन्तिम समय बराबरी रहेको खेलमा सब्स्टिट्युट खेलाडीका रूपमा मैदान छिरेका ओलिभर जिराउडले आर्सनलका लागि विजयी गोल गरेका थिए। खेलको दोस्रो मिनटमा नै अलेक्जेन्डर ल्याकेजेटले गोल गर्दै आर्सनललाई अग्रता दिलाएका थिए। त्यसको 3 मिनटपछि सिन्जी ओकाजाकीले लेस्टरका लागि बराबरी गोल फर्काएका थिए। 29औं मिनटमा जेमी भार्डीले गोल गरेपछि लेस्टरले खेलमा अग्रता बनाइसकेको थियो।
तर पहिलो हाफको इन्जुरी समयमा ड्यानी वेलबेकले आर्सनलका लागि बराबरी गोल फर्काएर पहिलो हाफमा 2-2 को बराबरी भयो। तर 56 मिनटमा वार्डीले व्यक्तिगत दोस्रो गोल गरेपछि फेरि लेस्टरले अग्रता लिएको थियो। 83 मिनटमा अरुण ऱ्याम्जीले आर्सनलका लागि बराबरी गोल फर्काए। त्यसको 2 मिनटपछि जिरुले गोल गर्दै आर्सनललाई 4-3 को जित दिलाए। जितसँगै आर्सनलले महत्त्वपूर्ण 3 अङ्क पनि जोडेको छ।
एउटा दुःखद समाचार रहेको छ। साबिक विजेता चेल्सीले प्रिमियर लिग फुटबलको नयाँ सिजनमा खराब सुरुवात गरेको छ। लिग अन्तर्गत शनिबार राति भएको यो सिजनको पहिलो खेलमा डिफेन्डिङ च्याम्पियन 9 खेलाडीमा सीमित भएपछि बर्नलीसँग 3-2 को प्रत्याशित हार समेत बेहोरेको छ। ग्यारी काहिल तथा सेस्क फाब्रिगास रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि लन्डन क्लब चेल्सी 9 खेलाडीमा सीमित भएको थियो। 14 मिनटमा काहिल सिधै रातो कार्ड खाँदै मैदान बाहिरिएका थिए।
Very sad but true. र पहिलो हाफमा 10 खेलाडीमा सीमित भएको चेल्सीले 3 गोल खायो। बर्नलीका लागि साम वोक्सले 24 र यसै गरी 43औं मिनटमा गरी 2 गोल गरे भने चाहिँ 39औं मिनटमा स्टिफन वार्डले 1 गोल गरे। पहिलो हाफमा 3-0ले पछि परेको चेल्सीले दोस्रो हाफमा खेलमा फर्कने प्रयास गर्यो। यसै गरी 69औं मिनटमा यही सिजन रियल मड्रिडबाट आएका अल्भारो मोराटाले चेल्सीका लागि पहिलो गोल गरेका थिए। 81औं मिनटमा फ्याब्रिगास दोहोरो पहिलो कार्ड खाँदै मैदानबाट बाहिरपछि चेल्सी 9 खेलाडीमा सीमित भयो। 88औं मिनटमा डेभिड लुइजले गोल गर्दै चेल्सीलाई 3-2 को अवस्थामा ल्याए पनि हारबाट जोगिन भने सकेन। साबिक विजेतालाई लिगको पहिलो खेलमा नै हराएर बर्नलीले महत्त्वपूर्ण 3 अङ्क पनि जोड्न सफल भयो।
चेल्सी प्रशंसकका लागि अर्को दुःखको खबर रहेको छ। स्पेनिस स्ट्राइकर डिएगो कोस्टाले आफूलाई चेल्सीले जहिले पनि एक अपराधी जस्तो व्यवहार गरेको गुनासो गरेका छन्। साथै उनले आफू एथलेटिको मड्रिडमा फर्कन चाहेको समेत बताएका छन्। 28 वर्षीय स्ट्राइकर कोस्टाले पछिल्लो पटक चेल्सीका लागि गत मेमा एफए कपको फाइनल खेलेका थिए। त्यसपछि प्रशिक्षक एन्टोनियो कोन्टेले एसएमएस गरी अर्को सिजनदेखि टोलीमा नरहने जानकारी गराएका थिए। कोस्टाले भनेका छन् कि क्लबले अहिले रिजर्भ खेलाडीका रूपमा ट्रेनिङमा बोलाइरहेको छ।
इङ्ग्लिस प्रिमियर लिगको अर्को प्रसङ्ग, एभर्टनले इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजनमा विजय सुरुवात गरेको छ। लिग अन्तर्गत शनिबार राति भएको खेलमा एभर्टनले स्टोक सिटीलाई 1-0ले हराएर विजय सुरुवात गरेको हो। 13 वर्षपछि क्लब फर्किएका वेन रुनीको गोलबाट एभर्टनले जित निकालेको र यो सिजन रुनी म्यान्चेस्टर युनाइटेडबाट एभर्टन गएका हुन्। यो क्षण आफ्नो लागि विशेष रहेको उनको भनाइरहेको थियो।
त्यस्तै म्यान्चेस्टर सिटीले पनि विजय सुरुवात गरेको छ प्रिमियर लिगमा, तर लिभरपुल भने बराबरीमा रोकिएको छ। यो सिजन बढुवा भएको ब्राइटनलाई 2-0 हराउँदै म्यान्चेस्टर सिटीले प्रतियोगितामा विजयी सुरुवात गरेको हो। म्यान्चेस्टर सिटीको जितमा सर्जियो अग्युरोले एक गोल गरे भने ब्राइटनका लुइस डोङ्कले आत्मघाती एक गोल गरेका थिए। त्यसपछि म्यान्चेस्टर सिटी 2-0ले विजयी भयो र सहज जित निकाल्न सफल भयो।
यस्तै अर्को खेलमा लिभरपुल वाटफोर्डसँग 3-3 को बराबरीमा रोकियो। I must say Liverpool got very unlucky last time. र अरू खेलमा हडर्सफिल्डले क्रिस्टल प्यालेसलाई 3-0 र वेस्ट ब्रोमले बोर्नमाउथलाई 1-0ले हरायो। साउथह्याम्पटन र स्वान्सी सिटीले गोल रहित बराबरी खेलेका छन्।
म्यान्चेस्टर सिटी म्यान्चेस्टर क्लबका लागि यो साता निकै सुखद रह्यो। प्रिमियर लिगको सुरुवाती खेलहरूमा म्यान्चेस्टर युनाइटेडले प्रभावशाली जितका साथ नयाँ सिजनको सुरुवात गर्न सफल भएको छ। प्रिमियर लिगको सन् 2017-18 को सिजन अन्तर्गत आइतबार राति भएको पहिलो खेलमा म्यान्चेस्टर युनाइटेडले वेस्ट ह्यामलाई 4-0ले हराउँदै विजय सुरुवात गरेको हो। घरेलु मैदानमा भएको खेलमा जोसे मौरिनियोको टिम म्यान्चेस्टरलाई जिताउन यही सिजन एभर्टनबाट आएका रोमेलो लुकाकुले 2 तथा एन्थोनी मार्शल र पाउल पोग्बाले एक एक गोल गरेका थिए। 33औं मिनटमा लुकाकुले व्यक्तिगत पहिलो गोल गरेपछि पहिलो हाफमा युनाइटेडले 1-0 को अग्रता लिएको थियो। दोस्रो हाफमा युनाइटेडले थप 3 गोल गर्न सफल भयो।
57 मिनटमा लुकाकुले व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता दोब्बर पारे। यसैगरी 87 मिनटमा मार्शल तथा 90 मिनटमा पोग्बाले गोल गर्दै युनाइटेड 4-0ले विजय भयो र महत्त्वपूर्ण 3 अङ्क जोड्न सफल भयो। यो खेलमा 2 गोल गरेका लुकाकुलाई म्यान्चेस्टर युनाइटेडले यही सिजन 7 करोड 50 लाख पाउन्डमा भित्र्याएको हो and it all worth it.
Premier लिगकै अर्को कुरा गर्छौँ हामी। टोटनह्यामले प्रिमियर लिगको नयाँ सिजनमा पनि सफल सुरुवात गर्न सफल भएको छ। टोटनह्यामले न्युक्यासललाई 2-0ले हराएको छ। पहिलो हाफ गोल रहित बराबरी भएको खेलमा 48औं मिनटमा जोन्जे सेल्वे रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि न्युक्यासल 10 खेलाडीमा सीमित बनेको थियो। त्यसपछि टोटनह्यामको दिन फर्कियो। त्यसपछि लगातार 2 गोल गर्न सफल भएको थियो। उसका लागि 61औं मिनटमा डियान अली र 70औं मिनटमा बेन डेभिसले गोल गर्दै टोलीलाई जित दिलाएका थिए। जितसँगै माउरिसियो पोकेटिनोको टिम टोटनह्यामले महत्त्वपूर्ण 3 अङ्क बटुल्न सफल भएको छ।
कार्यक्रम स्पोर्ट्स वर्ल्डमा प्रसङ्ग फुटबलकै एल क्लासिको अर्थात् दुई स्पेनिस जायन्ट रियल मड्रिड र बार्सिलोनाको खेलमा रियल मड्रिड विजय भएको छ। स्पेनिस सुपर कपको पहिलो लेग अन्तर्गत आइतबार राति बार्सिलोनाको मैदान क्याम्प नौमा भएको खेलमा युरोप तथा स्पेनको च्याम्पियन रियल मड्रिडले 3-1 को जित निकाल्यो।
मार्सेलोको क्रसमा बार्सिलोनाका जेरार्ड पिकेले आत्मघाती गोल गर्दै रियल मड्रिडलाई सुरुमा अग्रता दिलाइदिएका थिए। त्यसको केही मिनटपछि नै मेस्सीले पेनाल्टी मार्फत गोल गर्दै खेल 1-1 को स्थितिमा ल्याएका थिए। तर अतिरिक्त खेलाडीका रूपमा मैदान छिरेका क्रिस्टियानो रोनाल्डोले गोल गर्दै रियल मड्रिडलाई अग्रता दिलाएका थिए। एल क्लासिकोमा गोल गरेका रोनाल्डो दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि रियल मड्रिड 10 खेलाडीमा सीमित भयो। तर त्यसको केही समयपछि मार्को एसेन्सियोले गोल गरेपछि रियल मड्रिडले खेल 3-1 ले आफ्नो पक्षमा पारेको थियो। सुपर कपको दोस्रो लेग आउँदो बुधबार रियल मड्रिडको मैदान बर्नबेउमा हुनेछ।
The match got very interesting. रोनाल्डोले किन रेड कार्ड पाए त भन्ने जानकारी हामी तपाईँलाई दिन चाहन्छौँ। तपाईँले यदि हेर्नुभएको थिएन त्यो म्याच भने it was a both happy and sad situation for Cristiano Ronaldo. खेलमा सुरुमै मैदान छिर्न पाएका थिएनन् रोनाल्डोले। उनलाई प्रशिक्षक जिनेदिन जिडानले थप खेलाडीको रूपमा चाहिँ बेन्चमा राखेका थिए। 1-1 को बराबरीको अवस्था आएपछि चाहिँ रोनाल्डो मैदानमा छिरेर टिमका लागि महत्त्वपूर्ण गोल गरेका थिए, तर उनले गोलको खुसी मनाउनु उनको लागि चाहिँ घातक बन्यो र दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिनु पर्यो। 58 मिनटमा मैदान छिरेर गोल गरेका रोनाल्डोले त्यसको सेलिब्रेसनका लागि जर्सी फुकालेको कारणले गर्दाखेरि पहिलो पटक चाहिँ पहेँलो कार्ड पाए र त्यसको 2 मिनटपछि स्यामुएल उम्टिटीसँगको ट्याकलका लागि चाहिँ रोनाल्डोले दोस्रो पहेँलो कार्ड पाएर मैदानबाट बाहिरिन बाध्य भए। मैदानबाट बाहिरिने क्रममा रोनाल्डोले रेफ्री रिकार्डो डी बुर्गोसलाई धकेलेका पनि थिए एन्ड यसले गर्दाखेरि उनीमाथि थप खेलको प्रतिबन्ध लाग्ने सम्भावना बढेको छ।
समाचार यो पनि छ कि रोनाल्डोलाई कम्तीमा पनि 4 खेलको प्रतिबन्ध लाग्नेछ र यो 8 खेलभन्दा बढी पनि जान सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विश्व कीर्तिमानी मूल्यमा स्पेनिस क्लब बार्सिलोनाबाट French club Paris Saint Germain PSG गएका नेमारले लिग वानको आफ्नो पहिलो खेलमा नै गोल गर्न सफल भएका छन्। अनुबन्धन लगत्तै गएको हप्ता भएको फ्रेन्च लिग वानको पहिलो खेलमा कागजी प्रक्रिया नमिलेका कारण खेल्न नपाएका नेमारले पीएसजीबाट आइतबार राति ग्याग्बोसँगको खेलमा डेब्यू गरेका थिए। यो खेलमा पीएसजीले 3-0 को जित निकालेको थियो। पीएसजीलाई जिताउन नेमार र एडिसन काभानीले गोल गरे भनेपछि ग्याङ्गोबका इकोकोले आत्मघाती गोल गरेका थिए। काभानीको गोलका लागि पनि नेमारले नै पास उपलब्ध गराएका थिए। नेमार बार्सिलोनाबाट 20 करोड पाउन्डमा पीएसजी गएका थिए।
युरोप तथा स्पेनको च्याम्पियन रियल मड्रिडका प्रशिक्षक जिनेदिन जिदानले क्लबसँग 3 वर्षको नयाँ सम्झौता गरेका छन्। रियल मड्रिडका पूर्व खेलाडी जिनेदिन जिदानले प्रशिक्षकको रूपमा क्लबको जिम्मेवारी सम्हालेको 18 महिना भएको छ। यो अवधिमा जिदानले 2 पटक च्याम्पियन्स लिग तथा 1 पटक लालिगाको उपाधि जितेका छन्। प्रशिक्षक जिदानले रियलसँगको आफ्नो सम्बन्ध सम्झौता र हस्ताक्षर भन्दा गहिरो रहेको बताएका छन्।
बोरुसिया डर्टमन्डले फरवार्ड उस्मान डेम्बेलेलाई अर्को सूचना जारी नभएसम्मका लागि निलम्बन गरेको छ। बिहिबारको ट्रेनिङमा अनुपस्थित रहेको भन्दै उनलाई सोमबारसम्म निलम्बन गरिएको थियो, तर यो अर्को सूचना जारी नभएसम्मका लागि भनेर लम्ब्याइएको छ। स्पेनिस क्याटलान बार्सिलोनाले फ्रान्सेली फरवार्ड डेम्बेलेलाई भित्र्याउने प्रयास गरिरहेको छ, तर डर्टमन्डले बार्सिलोनाको प्रस्ताव अस्वीकार गर्दै आएको छ। बोरुसियाका फुटबल डाइरेक्टर माइकल जोर्कले 19 तारिकमा हुने बुन्डेसलिगाको पहिलो खेलमा आफ्नो ध्यान केन्द्रित भएको बताएका छन्। उनका अनुसार डेम्बेलेलाई एकल ट्रेनिङ गर्ने अवसर भने रहनेछ।
With that whole lot of football updates and international sports update, आजको कार्यक्रम स्पोर्ट्स वर्ल्डबाट हामीले बिदा माग्ने समय भइसकेको छ र यस कार्यक्रम तपाईँ अर्को हप्ता पनि सुन्न सक्नुहुन्छ। Time Monday 6 till 6:30 PM. Well, until next week, हामी अलिसा रहिम बिदा हुन्छौँ।
नमस्ते।
नमस्कार।